Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नायब सुब्बा 5000 questions in 100 days ल्याउने क्रममा यो डे 14 रहेको छ र डे 14 मा चाहिँ 16औं आवधिक योजनाबाट विविध प्रश्नोत्तरहरू समावेश गरेकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू जसमा लोकसेवा आयोग अन्तर्गतको शाखा अधिकृत, नायब सुब्बा खरिदार, साथसाथै शिक्षक सेवा आयोग, ब्याङ्किङ अन्य संस्थानहरूको पनि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र अहिले अफर पनि चलिरहेको छ। तपाईहरु बुझेर लिन सक्नुहुनेछ। त्यो लिनको लागि सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ जुन 16औं योजनाबाट रहेको छ र यसको पहिलो प्रश्नमा रहेको छ, योजनाबद्ध विकासलाई मार्गदर्शन गर्न संस्थागत संरचनाको रूपमा प्रधानमन्त्रीको अध्यक्षतामा गठित योजना आयोगले प्रथम पञ्चवर्षीय योजना 2013-14 देखि 2017-18 कहिले जारी गरेको थियो? विक्रम सम्वत 2013 मा। त्यसै दोस्रो प्रश्न रहेको छ, मुलुकमा कायम रहेको पञ्चायती शासनकालमा कतिवटा आवधिक योजना तर्जुमा गरी कार्यान्वयन भएका थिए? छवटा। छवटामा चाहिँ दोस्रोदेखि सातौं रहेको छ। त्यसै नेपालले योजनाबद्ध विकासको 7 दशक बीचमा कतिवटा पञ्चवर्षीय योजना तर्जुमा भई कार्यान्वयनमा आएका छन्? नेपालले योजनाबद्ध विकासको 7 दशक बीचमा चाहिँ 10वटा पञ्चवर्षीय योजना तर्जुमा भई कार्यान्वयनमा आएका छन्। त्यस नेपालले योजनाबद्ध विकासको 7 दशक बीचमा कतिवटा त्रिवर्षीय योजना तर्जुमा भई कार्यान्वयनमा आएका छन्? त्रिवर्षीय योजना भने 5वटा तर्जुमा भई कार्यान्वयनमा आएका छन्। त्यसै नेपाल सरकारले 25 वर्षीय दीर्घकालीन सोच 2076 देखि 2100 अनुरूप कतिवटा आवधिक योजना कार्यान्वयन गरिनेछन्? 5वटा। 15देखि 19औं आवधिक योजना कार्यान्वयनमा आउनेछन्। त्यस्तै अर्को प्रश्न रहेको छ, 16औं योजना कहिलेदेखि कहिलेसम्म तर्जुमा गरिएको छ? आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्मको लागि। त्यस्तै 16औं योजनाले के कस्तो सोच राखेको छ? 16औं योजनाले चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने सोच राखेको छ। त्यस्तै 16औं योजनाले के लक्ष्य लिएको छ? 16औं योजनाले चाहिँ सार्वजनिक, निजी तथा सहकारी क्षेत्रको सक्रिय सहभागितामा विक्रम सम्वत 2083 अर्थात् सन् 2026 सम्ममा नेपाललाई अतिकम विकसितबाट विकासशील देशमा स्तरोन्नति गर्ने र विक्रम सम्वत 2087 अर्थात् सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा पुर्याउने रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, 16औं योजनाले मूल उद्देश्य के लिएको छ? 16औं योजनाको मूल उद्देश्य चाहिँ आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, 16औं योजनाको प्रमुख उद्देश्यहरू के के रहेका छन्? 16औं योजनाको चाहिँ प्रमुख 3 उद्देश्यहरू रहेका छन्, जसमध्येमा पहिलोमा रहेको छ राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। दोस्रो उद्देश्यमा रहेको छ स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु र तेस्रोमा रहेको छ मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु रहेका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, 16औं योजनाले योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ? आर्थिक वृद्धि दर चाहिँ 7.3% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 16औं योजनाले योजनाको अन्त्यसम्ममा विधिको शासन सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? विधिको शासन सूचकाङ्क 0.8 पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 16औं योजनाले योजनाको अन्त्यसम्ममा विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क चाहिँ 65 पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 16औं योजनाले योजनाको अन्त्यसम्ममा भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क 43 पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 16औं योजनाले योजनाको अन्त्यसम्ममा विद्युतीय सरकार विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ?
विद्युतीय सरकार विकास सूचकाङ्क 0.6 पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा निर्वाचनमा मतदाताको सहभागिता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? निर्वाचनमा मतदाताको सहभागिता 85% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा अदालतमा दर्ता भएका मुद्दाको फर्छ्यौट कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? मुद्दाको फर्छ्यौट 75% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा कुल विनियोजनमा खर्चको अनुपात कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? कुल विनियोजनमा खर्चको अनुपात 90% पुर्याउने लक्ष्य लिएको छ। त्यसै सोह्रौँ योजनाले योजनाको बेरुजु कुल गार्हस्थ्य उत्पादनको अनुपात कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 5%। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको नेपाली नागरिक कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 90%। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 100%। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा असमानता समायोजित मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? 0.6। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा उपभोगमा आधारित जिनी गुणक कति पुर्याउने लक्ष्य लिएको छ? उपभोगमा आधारित जिनी गुणक चाहिँ 0.280 पुर्याउने लक्ष्य लिएको छ। त्यसै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा सम्पत्तिमा आधारित जिनी गुणक कति पुर्याउने लक्ष्य लिएको छ? सम्पत्तिमा आधारित जिनी गुणक चाहिँ 0.22 पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका परिवार कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका परिवार 1%मा झार्ने लक्ष्य लिएको छ सोह्रौँ योजनाले। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 60% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा रोजगारीमा महिला र पुरुषको सहभागिता अनुपात कति पुर्याउने लक्ष्य लिएको छ? रोजगारीमा महिला र पुरुषको सहभागिता अनुपात चाहिँ 1:1.2 पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? लैङ्गिक विकास सूचकाङ्क चाहिँ 0.967 पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा लैङ्गिक असमानता सूचकाङ्क कतिमा घटाउने लक्ष्य रहेको छ? लैङ्गिक असमानता सूचकाङ्क भने 0.225मा घटाउने लक्ष्य रहेको छ। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा बाध्यकारी श्रमको दर प्रति हजार कतिमा झार्ने लक्ष्य रहेको छ? बाध्यकारी श्रमको दर प्रति हजार 0मा झार्ने लक्ष्य रहेको छ। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेको परिवार कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 35%। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? मानव विकास सूचकाङ्क चाहिँ 0.650 पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा मानव सम्पत्ति सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? मानव सम्पत्ति सूचकाङ्क 78 पुर्याउने लक्ष्य लिएको छ। त्यसै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्या 90% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको घर परिवार कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको घर परिवार 75% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा गरिबीको रेखामुनिको जनसङ्ख्या निरपेक्ष गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 12%मा झार्ने लक्ष्य लिएको छ। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा विद्युत उत्पादन, जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता कति मेगावाट पुर्याउने लक्ष्य लिएको छ? 11,769 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा साक्षरता दर 5 वर्ष माथिका कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 85%। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा विद्युतमा पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशतमा पुर्याउने लक्ष्य लिएको छ? 100%। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? बेरोजगारी दर 5%मा झार्ने लक्ष्य लिएको छ। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बाली कति मेट्रिक टन प्रति हेक्टर पुर्याउने लक्ष्य लिएको छ? 3.7 मेट्रिक टन प्रति हेक्टर पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय अमेरिकी डलरमा कति पुर्याउने लक्ष्य लिएको छ? 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। त्यसै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा अपेक्षित आयु कति वर्ष पुर्याउने लक्ष्य लिएको छ? 73 वर्ष। त्यसै सोह्रौँ योजनाको अन्त्यसम्ममा 30 मिनटसम्मको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 90%। त्यसै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति विद्युत उपभोग कति पुर्याउने लक्ष्य लिएको छ? 700 किलोवाट। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा सडक घनत्व कति पुर्याउने लक्ष्य लिएको छ? सडक घनत्व चाहिँ 0.77 किलोमिटर प्रति वर्ग किलोमिटर पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 85%। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा श्रम उत्पादकत्व कति पुर्याउने लक्ष्य लिएको छ? 275 रुपियाँ प्रति हजारमा। त्यस्तै सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? 24। र आजको अन्तिम प्रश्न रहेको छ, सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा उपभोक्ता मुद्रास्फीति कति पुर्याउने लक्ष्य लिएको छ? 5% पुर्याउने लक्ष्य लिएको छ। हस् त प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा लोकसेवा आयोग अन्तर्गतको शाखा अधिकृत, नायब सुब्बा, खरिदार, साथसाथै शिक्षक सेवा आयोग, ब्याङ्किङ संस्थानहरूको तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। नयाँ कक्षाहरू जोइन गर्न चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।